माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गनिर्देश गरेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले भ्रमणका क्रममा आफू भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले समकक्षी मोदीसँगको भेटघाटमा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने तथा दुई मुलुकबीच विगतमा भएका सहमति तथा सम्झौताको कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रको बैठक नियमित गर्ने, पञ्चेश्वर बहुउद्देशीय आयोजनाको कार्यान्वयन, अरूण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य लगायत विषयमा गहन कुराकानी भएको बताउनुभयो। यसअघि प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा भएको भेटमा राष्ट्रपति मुर्मू र प्रधानमन्त्री प्रचण्डबीच नेपाल भारत बीच सदियौंदेखि रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। त्यसैगरी प्रधानमन्त्री प्रचण्डसँग भारतका नवनियुक्त संघीय मन्त्री एस जयशंकरले पनि शिष्टाचार भेटवार्ता गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको छ। गण्डकी प्रदेश सभाको हिजोको बैठकमा मुख्यमन्त्री पाण्डेले विश्वासको मत सम्बन्धी राख्नुभएको प्रस्ताव सभाको बहुमतले पारित गरेको हो। मुख्यमन्त्रीले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 31 र विपक्षमा 28 मत परेको हो। प्रस्तावको पक्षमा नेपाली कांग्रेसका 27, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2, स्वतन्त्र प्रदेशसभा सदस्य 1 र प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाको मत परेको थियो भने विपक्षमा नेकपा एमालेका 22 र नेकपा माओवादी केन्द्रका 6 प्रदेशसभा सदस्यको मत परेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सत्ता साझेदार दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्यलाई समेटेर मन्त्री परिषद विस्तार गर्नुभएको छ। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरूद्ध दायर भएको रिट निवेदनमाथिको सुनवाईपछि मिसिल झिकाउने आदेश गरेको छ। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले हिजो उपप्रधानमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिट निवेदनमाथिको सुनवाईका लागि आवश्यक मिसिलहरू झिकाउन आदेश गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र समृद्ध बनाउन एकताबद्ध राष्ट्रिय शक्ति निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा आयोजित एमाले काभ्रे पलाञ्चोक जिल्ला कमिटिको 11औं अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले एकताबद्ध राष्ट्रिय शक्ति निर्माण नभएसम्म समृद्धिको अभियानमा व्यवधान गर्नेलाई परास्त गर्न नसकिने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादवले वीर टिचिङ प्रसूति गृह लगायतका सरकारी अस्पतालमा 24 घण्टा शल्यक्रिया सेवा सञ्चालन गर्न लागेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो बसेको बैठकमा मन्त्री यादवले सर्वसाधारणलाई शल्यक्रियाका लागि वर्षौं कुर्नुपर्ने बाध्यता हटाउन सरकारले यस्तो व्यवस्था गर्न लागेको जानकारी गराउनु भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजदेखि 2 दिनसम्म ललितपुरमा सञ्चालन हुने श्रमाधान रोजगार मेलाको सबै तयारी पूरा भएको जनाएको छ। सिंहदरबारमा हिजो पत्रकार सम्मेलन गरी बागमती प्रदेशको ललितपुरमा श्रमाधान रोजगार मेला आयोजना गर्ने गरी पूर्ण तयारी भएको जनाएको हो। मन्त्रालयका उपसचिव एवं मेलाका संयोजक डम्बर बहादुर सुनारले ललितपुरको पाटन क्याम्पसमा आजदेखि हुने मेलामा 6वटै प्रदेशको सिकाईलाई आत्मसात गरी मेला प्रभावकारी बनाउन लागि बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थिरता नभए सुशासन नहुने बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री प्रजातान्त्रिक योद्धा शैलजा आचार्यको 15औं स्मृति दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पटक पटक सरकार फेरिने प्रवृत्तिले मुलुकको निरन्तर विकासमा समस्या भएको बताउनुभयो। त्यस अवसरमा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले देश विकासका लागि स्वर्गीय आचार्यको योगदान महत्वपूर्ण भएको उल्लेख गर्नुभयो। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले पार्टीलाई एकताबद्ध बनाई अघि बढाउनका लागि शैलजा आचार्यको महत्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभयो। र चालु आर्थिक वर्षको वैशाख मसान्तसम्मको 10 महिनाको अवधिमा अर्थतन्त्रको बाह्य क्षेत्रमा राम्रो सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 10 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले एक वर्षभन्दा बढी समयका लागि वस्तु तथा सेवाको आयात धान्ने विनिमय सञ्चित रहेको देखाएको हो। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड़ रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 26.2% वृद्धि भई गत वैशाख मसान्तमा 19 खर्ब 42 अर्ब 40 करोड़ पुगेको राष्ट्र बैंकले जनाएको छ।
6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
डिस होम फाइबर नेटले बबाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो फास्टमा फास्ट, सुरुमै गरौँ क्याच नबनौ है last. Catch the big offer, don't let it slip away. 5G राउटरको साथ रमाऊ एभ्री सिंगल डे।
अब वार्षिक इन्टरनेट प्याकेजमा पाउनुहोस् बब्बाल छुट। 200 एमबिपिएस रु 7788 मा, 100 एमबिपिएस रु 7522 मा र 300 एमबिपिएस मात्र रु 9912 मा। त्यसका साथै 5G router निशुल्क। नजिकैको डिलर दाई अथवा 01 59 70 365 मा सम्पर्क गरी आजै जडान गर्नुहोस्। Dish home fiber net.
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
मिसन 81, किन कुर्नु 84? मिसन 81 डिसहोम मिसन 81, 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिसहोम मिसन 81, यही हो मौका हेरौँ डिसहोम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसहोम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81, मात्र रु 3000मा वर्षभरि डिस होम रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
यो सुन्नुहोस् परीक्षण प्रसारण सम्बन्धी रेडियो नेपालको सूचना।
रेडियो नेपालले प्रसारण पहुँच वृद्धि गर्ने उद्देश्यले बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 7 कालाजाग्राबाट एफएम ब्यान्डको 98 मेगाहर्जमा यही 2081 जेठ 28 गतेदेखि परीक्षण प्रसारण गरिरहेको छ।
बाजुरा लगायत सुदूरपश्चिम प्रदेशका मुगु, कालीकोट, हुम्ला सहित अछाम, डोटी, बझाङ, बैतडी आसपासका भूभागमा रेडियो नेपालको 98 मेगाहर्जको यो एफएम रिले प्रसारण के कस्तो सुनिन्छ? राय सुझाव सहित प्रतिक्रियाको अपेक्षा गर्दछौ। सम्पर्क नम्बर 01 42 11 910 र 01 42 11 667।
इमेल info@radionepal.gov.np र engg@radionepal.gov.np।
रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल जेठ महिनाको 29 गते मंगलबार, ज्येष्ठ शुक्ल पञ्चमी, तदनुसार जुन 11 तारिक सन् 2024, नेपाल सम्बत 1144।
कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। भारत भ्रमण आपसी सम्बन्ध सबल बनाउन सफल शीर्षकमा गोर्खापत्रले मुख्य खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणले दुई छिमेकी मुलुकबीचको सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप सबल बनाउन भूमिका खेलेको बताउनु भएको छ। भारतका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी भएर हिजो स्वदेश फर्कनुभएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलनमा भन्नुभयो, दुई मुलुकबीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको छ। साथै उहाँले यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको र दुई देशबीच आगामी दिनमा उच्च स्तरीय एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बन्ध द्विपक्षीय संयन्त्र समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन पनि भ्रमणले गरेको स्पष्ट गर्नुभयो। शपथ ग्रहण समारोह लगत्तै भारतका राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनखड तथा नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। सबै भेटवार्तामा आपसी सम्बन्धसँगै बहुपक्षीय सहकार्यका व्यापार, लगानी, धार्मिक पर्यटन आदान प्रदानका विषयमा गहन छलफल भएको जनाइएको छ। भारत भ्रमण आपसी सम्बन्ध सबल बनाउन सफल प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले मुख्य खबर बनाएको छ। सर्वोच्चको आदेश विरुद्ध सांसदलाई बजेट बाँड्न प्रदेशको हट शीर्षकमा कान्तिपुरको मुख्य खबर रहेको छ। सर्वोच्च अदालतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत रकम विनियोजन, निकासा र खर्चमा रोक लगाउन अन्तरिम आदेश जारी गरे पनि प्रदेश सरकारहरूले वैकल्पिक शब्द र योजना मार्फत फेरि सांसदलाई रकम बाँड्ने गृहकार्य गरेका छन्। सर्वोच्चको संवैधानिक इजलासले गत भदौ 6 मा उक्त कार्यक्रमका लागि बजेट विनियोजन रोक्न अन्तरिम आदेश दिएको थियो। तर मुद्दा नटुङ्गिँदै केही प्रदेशले चालु आर्थिक वर्षमै सांसदलाई बजेट बाँडेका छन्। कतिपय प्रदेशले भने आगामी आर्थिक वर्षका लागि असार 1 मा ल्याउने बजेटमा सांसदले तोकेका योजनामा बजेट दिने तयारी गरेका छन्। कानूनविदहरूले शब्द र योजनाको शीर्षक फरक पारेर सांसदलाई बजेट बाँड्ने कार्य सर्वोच्चको आदेश विपरीत हुने बताएका छन्। सर्वोच्चको संवैधानिक इजलासले शक्ति पृथकीकरणको सिद्धान्त, सांसदको भूमिका, योजना आयोग तथा मन्त्रालयको क्षेत्राधिकार र योजनाबद्ध विकासको अवधारणा, स्वार्थ बाझिने अवस्था, सुशासन र जवाफदेहिताको मान्यताबाट ध्यानाकर्षण गराउँदै यो कार्यक्रममा रोक लगाएको हो। उक्त मुद्दाको पेशी आगामी असार 19 का लागि तोकिएको छ। सर्वोच्चको आदेश विरुद्ध सांसदलाई बजेट बाँड्न प्रदेशको हट कान्तिपुरको मुख्य खबर हो यो। सांसद कर्मचारीको पीआर छानबिन गर्न अख्तियारको निर्देशन शीर्षकमा नागरिकको मुख्य खबर रहेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सांसद, निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिए नलिएको बारे तुरुन्तै छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सार्वजनिक पदमा रहेका व्यक्ति विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएको भेटिएपछि अख्तियारले यस्तो निर्देशन दिएको हो। खासगरी सरकारी कर्मचारी, सार्वजनिक संघ संस्थामा महाप्रबन्धक, कार्यकारी अध्यक्ष लगायतले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएको उजुरी अख्तियारमा परेपछि यस्तो पत्राचार गरिएको हो। अख्तियार स्रोतका अनुसार बहालवाला सचिवहरूकै विषयमा विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएको उजुरी परेपछि अख्तियारले मुख्य सचिव मार्फत सबै निकायमा उच्च तहका व्यक्ति, मन्त्री, सांसद र सार्वजनिक ओहदामा रहेका व्यक्तिबारे अनुसन्धान गर्न र यदि त्यसो भएमा कारबाहीका लागि प्रक्रिया अघि बढाउन समेत आग्रह गरिएको छ। सांसद कर्मचारीको पीआर छानबिन गर्न अख्तियारको निर्देशन नागरिकको मुख्य समाचार हो यो। यसै यता कान्तिपुरमा अन्नपूर्णले यसै प्रसंगलाई सार्वजनिक पदमा विदेशी पीआरवाला नराख्नु शीर्षकमा अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। लट्ठा चुडिँदा विद्यार्थीले पढ्न पाएनन् शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। कर्णाली नदीको झोलुङ्गे पुलको लट्ठा चुडिँदा आवत जावत बन्द भएपछि कर्णाली पारीका 95 जना विद्यार्थी विद्यालय जानबाट वञ्चित भएका छन्। आइतबार बिहान भारी बोकेका खच्चड पार गर्ने क्रममा चुडिएको पुललाई स्थानीय प्रशासनले आवत जावतमा रोक लगाउँदा विद्यार्थीको अध्ययनमा असर परेको हो। अछामको पञ्चदेवल विनायक नगरपालिका 9 काले काँडामा रहेको चण्डीका माध्यमिक विद्यालयमा विभिन्न कक्षामा पढ्ने दैलेखको 8-20 नगरपालिकाका विद्यार्थीले विद्यालय जान नपाएका हुन्। उक्त विद्यालयमा 8-20 नगरपालिकाको वडा नम्बर 4, 5 र 6 का 95 जना भन्दा बढी विद्यार्थी पढ्ने गरेका छन्। पुलको एकातर्फको लट्ठा चोडिँदा थप जोखिम भएको भन्दै स्थानीय प्रशासनले आवत जावतमा रोक लगाएको हो। लट्ठा चोडिँदा विद्यार्थीले पढ्न पाएनन्। गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ। छन् विमानस्थल छैन उडान शीर्षकमा अन्नपूर्णको मुख्य समाचार छ। सरकारले देशभर साना ठूला गरी 56वटा विमानस्थल बनाएको छ। त्यसमध्ये 13वटा अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरका छन्। बाँकी 43वटा विमानस्थल पहाडी जिल्लामा निर्माण गरिएको छ। 4वटा विमानस्थलको अहिलेसम्म निर्माण कार्य सकिएको छैन। विभिन्न जिल्लाहरूमा बनाइएका 12वटा विमानस्थल अहिले गौचरणमा परिणत भएका छन्। त्यहाँ विमानस्थल छन् तर उडान छैन। सरकारको अदूरदर्शिताले गर्दा बनेका विमानस्थलहरू सञ्चालन हुन नसक्दा नागरिक हवाई सेवाबाट वञ्चित भएका छन्। छन् विमानस्थल छैन उडान शीर्षकमा अन्नपूर्णको मुख्य खबर रहेको छ। गण्डकीमा पाण्डेलाई विश्वासको मत, देवकोटाको फ्लोर क्रस शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले हिजो संसदमा विश्वासको मत पाउनु भएको छ। 60 सदस्यीय प्रदेश सभामा पाण्डेको पक्षमा 31 मत परेको हो। यसअघि नै तय कांग्रेसका 27, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङेले पाण्डेलाई विश्वासको मत दिनु जति सामान्य रह्यो त्यति नै नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको फ्लोर क्रस चर्चामा रह्यो। माओवादीको चुनाव चिन्हबाट निर्वाचित देवकोटाको मतका आधारमा नै पाण्डेले पक्षमा 31 सांसदको बहुमत जुटाउन सक्नु भएको हो, जबकि माओवादीले विश्वासको मतको विपक्षमा मत दिन व्हिप जारी गरेको थियो। विपक्षमा एमालेका 22 र माओवादीका 6 सांसदले मतदान गरेका थिए। विश्वासको मत पाएसँगै मुख्यमन्त्री पाण्डे सरकारले गण्डकीमा निरन्तरता पाएको छ। मुख्यमन्त्री पाण्डे संविधानको धारा 168(3) बमोजिम संसदको ठूलो दलको नेताका हैसियतमा जेठ 16मा नियुक्त हुनुभएको थियो। गण्डकीमा पाण्डेलाई विश्वासको मत, देवकोटाको फ्लोर क्रस शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। ब्याजदर घटे पनि लयमा आएन कर्जा प्रवाह शीर्षकमा कारोबारको मुख्य खबर छ। चालु आर्थिक वर्षमा ब्याजदर घट्दै गए पनि कर्जा प्रवाहको अवस्था निराशाजनक छ। चालु आर्थिक वर्षको 10 महिनासम्ममा मौद्रिक नीतिले लिएको लक्ष्यको आधा पनि कर्जा प्रवाह हुन सकेको छैन। ब्याजदर घट्दै जाँदा कर्जा प्रवाह धीमा गतिमा बढिरहेको छ। राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको सुरुवातदेखि नै कर्जाको ब्याजदर घट्दो क्रममा छ। जस अनुसार वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत भारित ब्याजदर 12.24%बाट घटेर 10 महिनासम्ममा 10.34%मा झरिसकेको छ। यस अवधिमा कर्जाको वृद्धि 0.1%बाट बढेर 4.7% पुगेको छ। ब्याजदर घटे पनि लयमा आएन कर्जा प्रवाह। कारोबारको मुख्य समाचार हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। अमेजनका माछा नेपालका नदीमा शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। मोरङको बेलबारी र धनपाल थानमा माछाको गैरदेशीय प्रजाति पत्ता लागेको छ। दक्षिण अमेरिकाको अमेजन नदीको उक्त माछा नेपालमा पाइएको हो। पूर्वी र दक्षिण एसियाली देशहरूमा केही वर्ष यता यसको व्याप्ति बढी छ। यो माछा नेपालमा पहिलो पटक मोरङको बेलबारीमा 4 वर्ष अघि देखा परेको थियो। नयाँ प्रजातिको माछा भन्ने शंका लागेर त्यही समयदेखि स्थानीय अनुसन्धानकर्ताहरू जसहाङ लिम्बू, दीपक राजवंशी, अस्मित सुब्बा र लक्ष्मण खनालले यसलाई पहिल्याउन थाल्नु भएको थियो। उहाँहरूसँगै दुईजना चिनिया अनुसन्धानकर्ता जिनक्वान याङ र चेनहोङ लीको सहयोगमा अति मिचाहा स्वभाव भएको यो माछा नेपालका लागि नयाँ प्रजाति हो भन्ने पुष्टि भएको हो। यो माछाको वासस्थान, शारीरिक र आनुवांशिक बनोट तथा आनीबानीको अध्ययन भएको थियो। सोही अध्ययनबाट नेपालमा पहिलो पटक भेटिएको भन्ने कुरा पुष्टि गर्दै अनुसन्धानकर्ताहरूद्वारा लेखिएको एक लेख विज्ञान पत्रिकाको हालैको अंकमा छापिएको छ। स्तरीय मानिएको Q2 उक्त विज्ञापन पत्रिकामा उल्लेख भए अनुसार लोहन्द्रा नदीबाट यस माछाका 43वटा नमूना संकलन गरिएको थियो। अमेजनका माछा नेपालका नदीमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। काठमाडौँ महानगरका विद्यालयका सटर अब शैक्षिक काममा मात्र शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयले व्यावसायिक भवन निर्माण गरी भाडामा लगाएका 300 भन्दा बढी सटर तथा टहरा खाली गराउन थालेको छ। महानगरको शिक्षा विभागले गरेको अध्ययनमा महानगरपालिकाभित्रका 87 सामुदायिक विद्यालय मध्ये 37वटाले सटर निर्माण गरी भाडामा दिइएको पाइएको थियो। तीमध्ये हिजोसम्म 11 विद्यालयका 237वटा सटरमा ताला लगाइएको विभागले जनाएको छ। काठमाडौँ महानगरका विद्यालयका सटर अब शैक्षिक काममा मात्र कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। बन्यो 4000 मेगावाट विद्युत प्रसारण गर्ने लाइन शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। विद्युत प्रसारणमा आन्तरिक र बाह्य दुवै क्षेत्रमा महत्व राख्ने हेटौडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन अन्तर्गत ढल्केबर इनरुवा खण्डको निर्माण पूरा भएको छ। यो प्रसारण लाइन मुख्य गरी नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि महत्वपूर्ण मानिएको छ। विद्युत प्राधिकरणका अनुसार धनुषाको ढल्केबरबाट सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 स्थित इनरुवा सब स्टेशनसम्म 154 किलोमिटर 400 केभी डबल सर्किट प्रसारण लाइन निर्माण भएको हो। यो प्रसारण लाइनले करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्छ। बन्यो 4000 मेगावाट विद्युत प्रसारण गर्ने लाइन कारोबारको अग्रपृष्ठको समाचार हो यो।
निशुल्क हुने बीमा समेत गर्दैनन् किसान शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। डडेलधुराको भागेश्वर गाउँपालिका 4 बगरकोटका भीम सार्कीले 45वटा बाख्रा पाल्नु भएको थियो। गएको जेठ 2 गते उहाँका 11वटा बाख्रा एकैपटक मरे। पेट फुल्ने, नाक मुखबाट पातलो तरल पदार्थ निस्कने, सिगान बग्ने, सास फेर्न कठिनाई हुने जस्ता लक्षण देखिएसँगै बाख्रा मरेका हुन्। गाउँपालिकाका पशु सेवा शाखा संयोजक नायब पशु सेवा प्राविधिक मोहन सार्कीका अनुसार जेठ 4 गतेसम्म उहाँका 31वटा बाख्रा मरे। उहाँले बाख्राको बीमा गर्नु भएको थिएन। निशुल्क हुने बीमा नगर्दा सार्कीले ठूलो क्षति बेहोर्नु पर्यो। कृषि बाली र पशु बीमा गर्न संघीय सरकारले 80% र सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्ष यता किसानलाई 20% अनुदान दिने गरेको छ। बीमा कम्पनीमा लाग्ने केही रकम मात्रै किसानले तिर्नुपर्ने हुन्छ। प्राय बीमा निशुल्क जस्तै छ, तर पनि किसानले बीमा गर्ने गरेका छैनन्। सार्की जस्तै त्यहाँका व्यावसायिक किसानले समेत कृषि बाली तथा पशु बीमा नगर्दा ठूलो क्षति बेहोर्नु परेको छ। निशुल्क हुने बीमा समेत गर्दैनन् किसान। गोर्खापत्रको भित्री पृष्ठको समाचार हो यो। अन्नपूर्ण धौलागिरी जैविक पदमार्गमा पुल बन्यो, पर्यटकलाई सहज शीर्षकमा कारोबारले भित्री पृष्ठमा समाचार छापेको छ। पर्वत र म्याग्दी जिल्लाका ग्रामीण बस्तीलाई समेटेर विगत एक दशक अघिदेखि सञ्चालनमा आएको अन्नपूर्ण धौलागिरी इको पदमार्गमा पर्ने घोप्टे खोलामा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। पर्वतको जलजला गाउँपालिका 5 लेकफाटको डाँडा कटेरी स्थित घोप्टे खोलामा झोलुङ्गे पुल निर्माण भएको हो। वर्षायाममा घोप्टे खोलामा आउने बाढी र खोलाको बहावले जोखिमपूर्ण यात्रा गर्न बाध्य पर्यटकका लागि पुल बनेपछि स्थानीयवासी र पर्यटक लाभान्वित भएका छन्। अन्नपूर्ण धौलागिरी जैविक पदमार्गमा पुल बन्यो, पर्यटकलाई सहज। कारोबारले भित्री पृष्ठमा समाचार छापेको छ। कार्यक्रम अखबारमा अब सम्पादकीय प्रगाढ सम्बन्धको अपेक्षा शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। विश्वको दोस्रो ठूलो जनसांख्यिक एवं सबैभन्दा ठूलो प्रजातान्त्रिक मुलुक भारतको 18औं लोकसभा निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धनलाई स्पष्ट बहुमत प्राप्त भएपछि नरेन्द्र दामोदर दास मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। लोकसभाका 543 सदस्यका लागि अप्रिल 19 देखि जुन 7 सम्म 7 चरणमा सम्पन्न निर्वाचनमा भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएलाई 293 सीट प्राप्त भयो। एनडीए संसदीय दलका नेता मोदीले आइतबार नयाँ दिल्लीमा राष्ट्रपति द्रौपदी मुर्मू समक्ष शपथ लिनुभयो। प्रगाढ सम्बन्धको अपेक्षा शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। वैदेशिक रोजगारीमा सुरक्षा र राहतकै चिन्ता शीर्षकमा कान्तिपुरको सम्पादकीय रहेको छ। असारे विकास नगर्ने बगनास काली शीर्षकमा अन्नपूर्णको सम्पादकीय रहेको छ भने अस्थिरता बीच बजेट शीर्षकमा कारोबारले सम्पादकीय प्रकाशित गरेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।